नमस्कार, गुड मर्निङ डिएक्सन। सर्वप्रथम चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो कोपिला बस्याल म्यामलाई, जसले चाहिँ एउटा जुम मिटिङलाई चाहिँ सञ्चालिका भएर उहाँले चाहिँ कन्टिन्युटी अगाडि बढाइराख्नु भएको छ। र मलाई पनि आज चाहिँ प्राथमिकता दिनुभएकोमा हजुरहरू सम्पूर्ण जसले यो जुम मिटिङलाई चाहिँ एउटा टिम बनाएर चाहिँ अगाडि बढाउनु भएको छ, सम्पूर्ण टिमलाई चाहिँ मेरो तर्फबाट चाहिँ एकदमै धन्यवाद दिँदै नमस्कार, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। मेरो नाम चाहिँ अनु कुसुवार माझी, घर चाहिँ सुनसरी बरा क्षेत्र नगरपालिका 5 कालाबन्जरबाट। र त्यसै गरी मलाई पनि हजुरहरूलाई जस्तै यो जुम मिटिङमा उपस्थित गराउनुहुने, सरी, यो डिएक्सन कम्पनीमा चाहिँ उपस्थित गराउनुहुने मेरो हस्बेन्ड हुनुहुन्छ executive star diamond Sudeep Majhi sir, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। किनभने आज हामीले चाहिँ सबैले सायद बुझेकै छौँ, किनभनेदेखि श्रीमानले डिएक्सन गरिरहेको छ भने त्यही आइडीमा चाहिँ श्रीमतीले पनि काम गर्न पाइने, श्रीमती यदि डिएक्सन गरिरहेको छ भने त्यसमा श्रीमानले पनि काम गर्न पाइने भनेपछि यति राम्रो कम्पनीमा चाहिँ आज हामी आबद्ध भएको छौँ। र त्यसै गरी उहाँले पनि एउटा कतारबाट होइन अर्काको काम गर्दै जाँदाखेरि डिएक्सनलाई चाहिँ उहाँले बुझ्नुभयो र यो राम्रो रहेछ, यो त हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो रहेछ, इम्पोर्टेन्ट रहेछ भनेर उहाँले अँगाल्नुभयो। त्यस पछाडि मलाई पनि उहाँले भन्नुभयो होइन, त्यस पछाडि मैले पनि डिएक्सनलाई चाहिँ के चाहिँ रहेछ भनेर बुझ्दै जाँदाखेरि होइन हाम्रो लागि त एकदमै महत्त्वपूर्ण कुरा रहेछ भनेर मैले पनि त्यसलाई अँगालेको कारणले गर्दाखेरि आज एकदमै मेरो हस्बेन्डलाई नै एकदमै धन्यवाद दिन चाहन्छु। आज उहाँले नै गर्दाखेरि म पनि डिएक्सनमा निरन्तरता 6 वर्ष निरन्तरता दिइराखेको छु। र त्यसै गरी हामीले हाम्रो स्पोन्सरलाई पनि सम्झिनु पर्ने हुन्छ, किनभने स्पोन्सर बिना हामी डिएक्सन कम्पनीमा कहिल्यै पनि आबद्ध हुन पाउँदैनौँ। मेरो स्पोन्सर हुनुहुन्छ senior star diamond Krishna Murari sir, उहाँको चाहिँ भर्खरै उहाँको बुवा पनि बित्नु भएको रहेछ। उहाँको परिवारलाई चाहिँ एकदमै धैर्य धारण गर्ने शक्ति मिलोस्, सँगसँगै उहाँको बुवालाई पनि हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु र उहाँलाई धेरै सम्झिन पनि चाहन्छु। र त्यसै गरी मेरो गुरुहरू हुनुहुन्छ जसले चाहिँ आज मलाई डिएक्सनको बारेमा धेरै ज्ञानगुणका कुराहरू सिकाएको कारणले गर्दाखेरि आज म पनि कन्टिन्युटी गरिरहेको छु। आज गुरुहरूले त्यति धेरै शिक्षा, त्यति धेरै नलेजहरू नदिनु भएको भए एउटा हौसला होइन, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तपाईँले केही गर्नु सक्नुहुन्छ जीवनमा भनेर धेरै कुराहरू एउटा लेडिजलाई चाहिँ उहाँहरूले अब तपाईँ केही गर्न सक्नुहुन्छ भनेर धेरै कुराहरू चाहिँ उहाँहरूले आज भनेको कारणले गर्दाखेरि मैले पनि डिएक्सनलाई निरन्तरता दिइराखेको छु। उहाँलाई पनि एकदमै धन्यवाद। मेरो गुरु हुनुहुन्छ executive star diamond Amitabh sir र त्यसै गरी ग्रेट गुरु हुनुहुन्छ ट्रिपल डायमन्ड सरोज सर, त्यसै गरी उहाँको पनि गुरु हुनुहुन्छ एक्जिक्युटिभ डबल डायमन्डमा हाम्रो अशोक गिरी सर। उहाँहरू सम्पूर्णलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूले गर्दाखेरि नै म चाहिँ एउटा जुम मिटिङमा होइन, अब जुम मिटिङमादेखि लिएर हामी शनिबार शनिबार प्रोग्राम हाम्रो डिएक्सन इटरीमा पनि शनिबार शनिबार हामी मिटिङ पनि भइरहेको छ भनेपछि आज उहाँहरूले नसिकाउनु भएको भए, आज उहाँहरूले तपाईँ गर्न सक्नुहुन्न केही पनि भन्नुभएको भए सायद मेरो मनै मरेर आउँथ्यो होला, म गर्न पनि सक्दिनँ थिएँ। तर उहाँहरूले चाहिँ म गर्न सक्दिनँ भन्दा भन्दै पनि उहाँहरूले तपाईँ गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ भनेर उहाँहरूले एउटा हौसला दिएको कारणले गर्दाखेरि नै आज हामी निरन्तरता डिएक्सनलाई दिइरहेको छौँ। उहाँहरूलाई पनि फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हामीले उहाँलाई पनि सम्झिनु पर्ने हुन्छ, किनभने आज उहाँकै एउटा सानो सोचको कारणले गर्दाखेरि डिएक्सन कम्पनीमा हामी आबद्ध हुन पाएको छौँ, डिएक्सनको प्रोडक्ट युज गर्न पाएको छौँ होइन, स्वास्थ्य रहन पाएको छौँ। स्वास्थ्य सँगसँगै हामीले यसमा समृद्धि खुसीहरू पनि प्राप्त गर्न पाएको छौँ। आज कतिको घरमा चाहिँ पैसा त छ तर स्वास्थ्य छैन होइन, स्वास्थ्य नभएपछि त्यो घरमा खुसी पनि हुँदैन। तर डिएक्सन यस्तो राम्रो कम्पनी रहेछ, यस्तो राम्रो प्रोडक्ट पनि रहेछ। जब मैले पनि मेरो हस्बेन्डले चाहिँ मलाई भन्नुभयो, बताउनु भयो होइन, उहाँले बताउँदै जाँदाखेरि मैले पनि बुझ्दै जाँदाखेरि यति राम्रो कम्पनीमा चाहिँ आज आबद्ध हुन पाएको छु, एकदमै खुसी छु। र डाक्टर नेमलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। आज उहाँले एउटा सानो सोचको कारणले गर्दाखेरि यतिका मानिसहरूलाई चाहिँ एउटै छत्र छायामुनि राखेर एउटै सिस्टममा चाहिँ उहाँले चाहिँ यति राम्रो कम्पनी उहाँले उपलब्ध गराइदिनु भएको छ। उहाँलाई पनि फेरि पनि हृदयदेखि नै धन्यवाद दिँदै गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र मैले चाहिँ छोटो मेरो एउटा डिएक्सनमा आएर चाहिँ पाएको अनुभवहरू होइन, अहिले जाडो महिनाको कारणले गर्दाखेरि चाहिँ रुगामर्कीले हल्का सताएको पनि छ, केही छैन, हामीसँग डिएक्सन कम्पनीको होइन प्रोडक्ट छ, कफी छ, टुथपेस्ट छ, अनि त्यस पछाडि हामीसँग टिटी क्रिम छ। यसले चाहिँ जाडोमा एकदमै राम्रो काम पनि गर्छ है। मलाई चाहिँ अब डिएक्सन यति राम्रो प्रोडक्ट रहेछ, हिजोसम्म चाहिँ डिएक्सन नबुझ्दाखेरि यो यो डिएक्सनको प्रोडक्ट के हो, कस्तो हो, केही कुरा थाहा थिएन। त जब डिएक्सनलाई चाहिँ हामीले एकदम हृदयदेखि नै माया गऱ्यौँ होइन, हृदयदेखि नै हामीले चाहिँ अँगाल्यौँ, यो चाहिँ वास्तवमा के रहेछ त भनेर हामीले मनदेखि नै बुझ्न चाह्यौँ भने चाहिँ कुनै पनि कुरा चाहिँ त्यो कुनै पनि कुरामा चाहिँ असफल भन्ने हुँदैन। तर हामीले चाहिँ बुझ्न चाहनु पर्यो होइन, इच्छा हुनु पर्यो होइन। जहाँ इच्छा त्यहाँ चाहिँ उपाय भनिन्छ नि, हो त्यस सेम त्यही नै रहेछ। र मलाई पनि मेरो हस्बेन्डले चाहिँ अब 7-8 महिनासम्म डिएक्सनमा चाहिँ एकदमै फलो गर्नुभयो, डिएक्सनको प्रोडक्ट खाऊ, यो राम्रो छ, यस्तो छ, यस्तो छ, उहाँले चाहिँ धेरै कतारबाट भनिराख्नुहुन्थ्यो होइन। अनि ए यो के हो, कस्तो हो, यो पैसा सक्ने मेलो होला यताउता भन्थे। तर 7-8 महिना चाहिँ मैले डिएक्सनलाई चाहिँ माया गरिनँ भन्दा पनि हुन्छ। उहाँले गर्दाखेरि चाहिँ यसो स्पाइरुलिना खाए जस्तो गरेर उहाँको अगाडि नभए त्यत्तिकै डिएक्सनलाई चाहिँ त्यत्तिकै मैले उयो गरेको। तर जब एउटा लकडाउन भयो, लकडाउनमा चाहिँ अब के गर्ने त भन्दाखेरि ठ्याक्कै जुम मिटिङ पनि स्टार्ट भयो। अनि उहाँले चाहिँ एक दिन दुई दिन चाहिँ, एक दिन चाहिँ सुरुमा आज मेरो लागि बसिदिनु पर्यो जुम मिटिङ, आज मेरो लागि सुनिदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभयो। ल नि त भनेर एक दिन सुरुमा बस्दाखेरि मलाई भनौँ न केही कुरा पनि थाहा थिएन, कसरी बस्ने होइन, भिडियो खोलेर कसरी बस्ने त अब हामी होइन। अहिले त हामीले धेरै कुरा सिक्यौँ नि त डिएक्सनमा आएर, हामी कस्तो चिज खाने, कस्तो चिज लाउने, हामी कसरी बस्ने अनुशासन डिएक्सनले सिकाएको छ नि त होइन। तर त्यतिखेर म कस्तो अवस्थामा बसेँ, के गरेर बसेँ मलाई नै थाहा छैन कि। त्यसरी चाहिँ मैले डिएक्सन सुरु गरेको होइन। जब आज चाहिँ जुम मिटिङ मेरो बसिदिनुपर्छ मेरो लागि भन्नुभयो, त्यो दिन बसेँ। अनि बसेँ बसेँ सुने, निन्द्रा पनि लाग्दै थियो, लाग्दा लाग्दै सुन्दै सुन्दै गएँ। अनि भोलिपल्ट पनि अब आज चाहिँ बस्नु पर्यो भन्नुभयो, भोलिपल्ट पनि एकछिन ल नि त एकछिन बस्छु भन्दा भन्दै बस्दै जाँदाखेरि चाहिँ अब धेरैजना लेडिज दिदीबहिनीहरूले चाहिँ भनिराख्दाखेरि, हाम्रो म्यामहरूले चाहिँ धेरै कुराहरू सेयर गरिराख्दाखेरि चाहिँ मलाई पनि एकदमै मन छुयो क्या। किनभने म पनि त एउटा लेडिज नै हो नि त, म पनि एउटा घरमा बसेर घर गृहस्थी चलाइराख्ने, घर व्यवहार चलाइराख्ने, नानीहरूलाई हेर्ने होइन, छोरी मान्छेको कामै के हुन्छ त्यही नै हो। छोरा मान्छे चाहिँ बाहिर विदेशमा गएर एउटा खाडी मुलुकमा गएर कमाएर पैसा पठाउने, छोरी मान्छेले चाहिँ घर चलाउने भनेपछि त्यही नै थियो मेरो पनि। तर जब डिएक्सनमा आएँ, डिएक्सनमा आएपछि त धेरै कुरा चाहिँ यहाँबाट चाहिँ बुझ्न सकिँदो रहेछ, सिक्न सकिँदो रहेछ। अनि यहाँ चाहिँ लेडिजहरूले चाहिँ यहाँ यति मजाले बोलिराख्नु भएको छ, यति मजाले भनिराख्नु भएको छ, अनि म चाहिँ किन भन्न सक्दिनँ? म पनि त यो चिजलाई खाएर त मैले पनि त्यो खाएको कुराहरू त बोल्न सक्छु नि त, भन्न सक्छु नि त, मैले पनि यो सिकेँ कि। अनि त्यस पछाडि म बस्दै बस्दै गएँ, बस्दै बस्दै जाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ यता सिक्किमतिरको, दार्जिलिङतिरको म्याडमहरू चाहिँ धेरैजना जुम मिटिङमा आउनुहुन्थ्यो। अनि त्यस पछाडि मलाई पनि एउटा भनौँ न स्पाइरुलिनाले चाहिँ एकदमै राम्रो फाइदा क्या सुरुवातमा चाहिँ। अनि एलर्जी निस्केको थियो, एलर्जीको औषधि खाइरहेको थिएँ। अनि स्पाइरुलिना खायो भने चाहिँ एलर्जी चाहिँ हट्छ भन्ने कुराहरू चाहिँ त्यो जुम मिटिङबाट ठ्याक्कै सुनेँ क्या, भर्खर म स्टार्ट गरेको थिएँ। अनि स्पाइरुलिना त मेरो घरमा धेरै नै थियो, तर मैले त्यो नबुझेको कारणले गर्दाखेरि मैले नानीहरूलाई पनि खुवाइनँ होइन, आफूले पनि कहिले खाने कहिले नखाने, अब त्यो तरिकाले खायो भने त हामीले बेनिफिट राम्ररी पाउँदैनौँ नि त। अनि त्यो भएर चाहिँ अब जब मैले जुम मिटिङमा सुनेपछि चाहिँ होइन यो स्पाइरुलिना त मैले त्यत्तिकै फालिरहेको थिएँ, यसले त फाइदा गर्ने रहेछ, त्यो दबाई चाहिँ किन खाने त, यो स्पाइरुलिना नै खाउँ न त भन्ने भयो। अनि त्यस पछाडि मैले ठ्याक्कै त्यो जुम मिटिङबाट चाहिँ मैले स्पाइरुलिनालाई चाहिँ कन्टिन्यू हामीले चाहिँ अब उहाँले चाहिँ भन्नुभएको थियो हामीले औषधि कसरी खान्छौँ, बिहान बेलुका नछुटाइकन खाली पेटमा खान्छौँ, खाली पेटमा खाने भए त्यसरी नै खान्छौँ होइन, खाना खाएर खाने भएपछि त्यसरी नै खान्छौँ, एकदमै हामीले ध्यान दिन्छौँ नि त औषधिलाई त। अनि त्यो तरिकाले चाहिँ हामीले एकदमै ध्यान दिएर खायौँ भने चाहिँ यहाँबाट एकदम राम्रो बेनिफिट पाइन्छ भनेर सुनेपछि चाहिँ ओहो यो त म पनि खानु पर्यो भनेर मैले अनि त्यस पछाडि चाहिँ एक महिना मैले युज गरेँ होइन, एक महिना नछोडिकन कहीँ बाहिर जाँदैछु भने बोकेर नै हिँड्ने। अनि त्यसरी खाएपछि चाहिँ मैले एकदम राम्रो बेनिफिट पाएँ क्या। मैले त्यो औषधि जुन खाइरहेको थिएँ बेलुका बेलुका सुत्ने बेलामा एलर्जीको, त्यो औषधिलाई मैले छोडिदिएँ। छोडेपछि मलाई केही पनि भएन होइन। अब पहिले चाहिँ त्यो औषधि छोड्यो भने चाहिँ एकदमै चिलाउन थालिहाल्ने क्या, एक दिन पनि छुटाउन नहुने त्यस्तो हुन्थ्यो। अनि त्यस पछाडि चाहिँ मैले औषधि छोडेपछि मलाई केही भएन है, एक दिन दुई दिन एक हप्ता एक महिनै भइसक्यो केही भएन। नभएपछि मलाई स्पाइरुलिनाले बेनिफिट राम्रो पाएँ होइन। राम्रो पाएपछि अझै मलाई खुसी लाग्यो क्या, ओहो मेरो हस्बेन्डले त मेरो लागि वास्तवमा भन्नुभएको रहेछ नि त, उहाँको लागि त होइन नि त। किनभने उहाँले त अलरेडी उहाँ कतारमा डिएक्सन गर्नुभयो, डिएक्सन स्टार्ट गर्ने बित्तिकै 2 महिनामा चाहिँ उहाँ स्टार एजेन्ट भइहाल्नु भएछ। अनि त्यस पछाडि चाहिँ लगभग उहाँ चाहिँ स्टार रुबीको छेउछेउ आइपुग्दाखेरि चाहिँ मैले ठ्याक्क माने क्या, म ठ्याक्क चैतदेखि चाहिँ मैले डिएक्सन गर्न थालेँ। अनि त्यस पछाडि वैशाख जेठ असारमा चाहिँ ठ्याक्कै स्टार रुबी पनि हामी भइहाल्यौँ क्या फेरि। अनि त्यस पछाडि चाहिँ मैले अब कन्टिन्युटी गर्न थालेँ क्या। म जस्ता त धेरैजना साथीभाइहरू छ नि त, अब मैले मेरो साथीभाइलाई भन्नु पऱ्यो, मैले मेरो आफ्नो आफन्तलाई भन्नु पऱ्यो होइन। धेरैजना चाहिँ रोग पीडितहरू छन् अहिले, सबैको घरमा चाहिँ एउटा प्रेसर, सुगर होइन, ग्यास्ट्रिक नभएको मान्छे हुँदैन। भनेपछि अब मैले आफूले खाएँ, मैले बेनिफिट पाएँ, तर म चुप लागेर बस्न हुँदैन, मैले अरूलाई पनि सेयर गर्नुपर्छ, अरूलाई पनि भन्नुपर्छ। यो डिएक्सन यस्तो हो, डिएक्सनको प्रोडक्ट यस्तो हो, हामीले खाएपछि म बोल्दिनँ भन्दा पनि हुँदैन क्या, बोल्नै पर्ने हुन्छ। हामीलाई चाहिँ पहिले सुरुमा भन्नुहुन्थ्यो हाम्रो सरहरूले चाहिँ, डिएक्सनको प्रोडक्ट खाएपछि हामी बोल्ने होइन, हाम्रो प्रोडक्ट बोल्ने भन्नुहुन्थ्यो क्या उहाँहरूले चाहिँ। अनि प्रोडक्ट चाहिँ कसरी बोल्छ होला जस्तो लाग्थ्यो क्या सुरुवातमा चाहिँ। तर जब हामीले चाहिँ हाम्रो शरीरभित्र पसाउँछौँ नि प्रोडक्टलाई, त्यो प्रोडक्ट चाहिँ आफै बोल्ने रहेछ क्या। मैले यस्तो बेनिफिट पाएँ यहाँबाट भनेर चाहिँ त्यो प्रोडक्ट चाहिँ आफै बोल्ने रहेछ। अनि त्यस पछाडि मैले पनि अब धेरैजना साथीभाइलाई भन्न थालेँ होइन। त्यतिखेर भनौँ न पूर्वाञ्चलमा चाहिँ डिएक्सन भनेको मैले सुनेको पनि थिइनँ, पूर्वाञ्चलमा होइन काहीँ मैले डिएक्सन भनेको सुनेको थिइनँ। यो डिएक्सन भनेको के होला जस्तो लाग्थ्यो। त्यो भेस्टिज सेस्टिज के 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 होइन, ओरेन्ज यस्तो कम्पनीहरू चाहिँ आएको थियो होइन। ओरेन्जमा चाहिँ 1-2 लाख कति पैसा चाहिँ डिपोजिट राखेर चाहिँ गर्नु इन्डिया घुमाउनु लाग्छ यताउता पनि भनेर मलाई भनेको पनि थियो। अनि 1-2 लाख डिपोजिट राख्ने भए त एउटा केही गरेर बस्दा भइहाल्यो नि, त्यहाँ किन डिपोजिट राखिराख्ने भन्ने कुरा पनि भयो होइन। अनि तर त्यस पछाडि चाहिँ ठ्याक्कै मैले डिएक्सन पनि पाइहालेँ क्या फेरि। अनि अब डिएक्सनमा त डिपोजिट राख्नु परेन होइन, हाम्रो स्वास्थ्यको लागि खाँदै जाँदाखेरि चाहिँ यहाँबाट धेरै कुराहरू चाहिँ हामीले फाइदा पाउने रहेछौँ। अनि त्यस पछाडि त्यस्तो भयो। अनि डिएक्सन गर्दै गयो है। अब डिएक्सन जब यता सुनसरीतिर चाहिँ, सुनसरीमा चाहिँ मैले डिएक्सनलाई चाहिँ एकदमै तहल्का मचाइदिएँ त्यतिखेर चाहिँ होइन। सुनसरीमा चाहिँ सबैलाई, मेरो साथीभाइ, मेरो आफ्नो आफ्नो सबलाई डिएक्सनमा उहाँहरूलाई चाहिँ होइन मिटिङहरू, ठुल्ठुलो मिटिङहरू राखेर, अनि हाम्रो लुम्बिनीबाट चाहिँ हाम्रो सरहरू आएर ठुल्ठुलो मिटिङहरू इटरीमा राखेर हामी कहाँ चाहिँ पुगेनौँ क्या, कहाँ चाहिँ पुगेनौँ, कहिले म्याजिक रिजर्भ गरेर, कहिले के रिजर्भ गरेर होइन, कहाँ कहाँ दौडधुप गरेर चाहिँ त्यसरी चाहिँ सुरुवातमा सङ्घर्ष गरियो होइन। अब मलाई भन्नुपर्दाखेरि अब एकदमै गाडी लाग्ने है, गाडी लाग्ने, गाडीमा चढ्ने भनेपछि एकदमै बमिट हुन थाल्ने, टाउको दुख्न थाल्ने त्यस्तो अवस्था थियो। तर डिएक्सनको प्रोडक्ट खाँदै जाँदाखेरि, डिएक्सनको कफी खाँदै जाँदाखेरि एउटा झिमिट चक्लेट पनि एकदमै राम्रो फाइदा गर्दो रहेछ यो बमिटिङको लागि पनि होइन। अनि त्यो पनि खाँदै जाँदाखेरि हामीले जब यात्रा गर्दैछौँ भने झिमिट चक्लेट चाहिँ हाम्रो साथमा भयो भने चाहिँ त्यसले एकदमै फाइदा पनि गर्ने रहेछ। अनि त्यसरी चाहिँ डिएक्सनले यति राम्रो बेनिफिटहरू दिँदै गयो, एउटा एउटा प्रोडक्ट मैले युज गर्दै जाँदाखेरि यति राम्रो राम्रो बेनिफिटहरू पाउँदै गएँ होइन। लामो यात्रा फर्स्टमा चाहिँ पोखराको गरियो हाम्रो अशोक बस्नेत सरको चाहिँ उहाँको ट्रेनिङ लिनको लागि। भनेपछि यति प्रोडक्टबाट चाहिँ यति राम्रो बेनिफिटहरू पाउँदै गएँ क्या मैले। अनि मलाई एकदमै खुसी लाग्यो, हो मेरो हस्बेन्डले त यति राम्रो कम्पनीमा चाहिँ आज मलाई आबद्ध गर्नुभयो होइन। त्यस पछाडि दिनदिनै स्टार डायमन्ड अनि अहिले चाहिँ ESD भएको छौँ। अनि त्यस पछाडि चाहिँ तपाईँलाई डिएक्सन यति राम्रो रहेछ, आज आफूले मात्र नभएर होइन, आफूले मात्र नभएर आफ्नो छोराछोरीलाई होइन, आफ्नो आफन्तलाई पनि यो प्रोडक्टहरू खुवाउन सकिने होइन, जसलाई पनि एउटा सानो उमेरदेखि लिएर ठुलो बुढाबुढी मान्छेहरूलाई पनि हामीले प्रोडक्ट खुवाउन सकिने कति राम्रो प्रोडक्ट रहेछ। हिजो त हामीले बाहिर लगेर मार्केटमा लगेर धेरै पैसाहरू खर्च गऱ्यौँ होइन, श्रीमानले कमाउँदै जानुभयो, हामीले चाहिँ बाहिर लगेर खर्च गऱ्यौँ, त्यहाँबाट हामीलाई एउटा केही पनि आएन, प्लस हामीले चाहिँ रोगहरू मात्र निम्त्यायौँ क्या, एउटा स्किन छाला सम्बन्धी कुनै रोगहरू होइन, त्यो एउटा एलर्जी भनेको पनि जुन हामीले चाहिँ खाएको खाना, जुन बाहिरबाट युज गरेको चिजहरूले नै, जुन एउटा सरफ साबुनदेखि लिएर हरेक कुराहरू हामी युज गर्नैपर्छ बाहिरको, त्यही चिजहरूले गर्दाखेरि त आज स्किन छाला सम्बन्धी रोगहरू आयो नि त। हो, सो त्यो रोगहरू चाहिँ नआओस् भन्नको लागि चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरिदिएको छ होइन, डिएक्सन सर्फ होइन, डिएक्सन स्याम्पू, हरेक प्रोडक्टहरू चाहिँ। अनि त्यस पछाडि मैले चाहिँ डिएक्सन प्रोडक्टलाई चाहिँ अब एकदमै माया गर्न थालेँ। ओहो, अब हामीले चाहिँ ब्रान्डलाई चाहिँ चेन्ज गर्नुपर्छ है, मार्केट चेन्ज गर्नुपर्छ। डिएक्सनमा लागेर मात्र हुँदैन कि आज मैले कफी किनेर खाएको छुइनँ भने त्यो कफी तितो छ कि गुलियो छ कि कस्तो छ, अमिलो छ कि पिरो छ, त्यो मलाई थाहा हुँदैन नि त होइन। तर मैले चाहिँ कुनै पनि प्रोडक्ट एकैचोटि हामीले किन्न सक्दैनौँ होला होइन, किनभनेदेखि सबैको इन्कम एउटै हुँदैन नि त, एकैचोटि हामीले खान सक्दैनौँ प्रोडक्ट किनेर। तर हामीले महिनामा एउटा प्रोडक्ट, नयाँ प्रोडक्ट एउटा ल्याउने, त्यसलाई युज गर्ने, यो कस्तो रहेछ त होइन, यसको बेनिफिट कस्तो हुन्छ, यो कस्तो खालको छ, नुनिलो छ कि गुलियो छ कि अमिलो पिरो कस्तो छ, यसलाई हामीले चाख्न सक्छौँ नि त। अनि भोलि गएर साथीलाई पनि भन्न सक्छौँ, कुनै साथीले बाइचान्स यो प्रोडक्ट चाहिँ कस्तो छ, अमिलो छ कि तितो छ कि गुलियो छ कि भनेर सोध्यो भने त्यो त हामीले जवाब दिनु पर्यो नि त होइन।
अब हामीलाई जवाब दिनै आएन भने डिएक्सन गरेको त कामै लागेन फेरि, होइन? डिएक्सनमा मात्रै गरेर मात्रै हुन्छ, यो प्रोडक्टहरू बेचेर मात्र हुन्छ, आफूले युजै गरेको छैन भने, आफूले केही त्यहाँबाट थाहा नै पाएको छैन भने त के गर्ने? त्यही भएर चाहिँ हामीले चाहिँ होइन एउटा प्रोडक्ट ल्याउने, त्यसलाई युज गर्ने। अनि त्यस पछाडि सुरुमा चाहिँ ब्ल्याक कफी चाहिँ एकदमै मलाई तितो लाग्थ्यो क्या, एकदमै तितो लाग्थ्यो। अनि मेरो चाहिँ लिडरहरू आउनुहुन्थ्यो, सरोज सरहरू लुम्बिनीबाट होइन, अशोक सरहरू आउनुहुन्थ्यो, उहाँहरूसँग यसरी बस्थ्यौँ। टेबलमा बस्दाखेरि उहाँहरूले कफी बनाउनुहुन्थ्यो, अनि टक्क कफी बनाएर चाहिँ उहाँहरूले कपमा सर्टसर्ट हाल्नुहुन्थ्यो, अनि उहाँहरूले खानुहुन्थ्यो, एकदम मजाले खानुहुन्थ्यो। म चाहिँ भर्खरै डिएक्सन भर्खर सुरुवात गर्दै थिएँ त्यतिखेर, मेरो हस्बेन्डले त गरिसक्नु भएको थियो। अनि एकदमै तितो लाग्थ्यो, सरहरूले मजाले खानुहुन्छ, यो तितो चाहिँ कसरी खानुभएको होला यस्तो मिठो गरेर भनेर भन्थेँ म। तर उहाँहरूको सरहरूको अगाडि चाहिँ अब उहाँहरूको लागि भए पनि सरहरूको अगाडि चाहिँ अब मिठो मानेर खाए जस्तो तितो त भइराखेको छ नि, तर के गर्नु, जबरजस्तीले निल्नु परेको छ, निल्नु परेको थियो क्या त्यतिखेर। तर आज डिएक्सनको ब्ल्याक कफी भएन भने होइन एकदमै कहाँ जाने कता खोज्ने जस्तो हुन्छ क्या। कहिलेकाहीँ बाइचान्स नहुन पनि सक्छ, सधैँभरि हुन्छ भन्ने पनि छैन। अस्ति चाहिँ हाम्रो अफिस इटरीमा चाहिँ लगभग 4-5 दिन बन्द पनि भयो त्यस्तै कामले गर्दाखेरि। अनि कफी सक्यो भने चाहिँ यस्तो गाह्रो हुन्छ, यस्तो गाह्रो हुन्छ। अहिले चाहिँ अब त्यो एउटा पुरियालाई चाहिँ सिँगै एउटा पुरियालाई चाहिँ एकै कप बनाएर खान पनि सक्ने भइसक्यो क्या। भनेपछि हिजो चाहिँ तितो भएर यति पनि पातलो पनि खान नसक्ने मान्छे, तर आज चाहिँ डिएक्सनलाई बुझेँ, डिएक्सनलाई माया गरेँ, यो त मेरो स्वास्थ्यको लागि एकदमै फाइदा रहेछ, यसले त स्वास्थ्यलाई चाहिँ एकदमै राम्रो गर्ने रहेछ। जस्तै हामीले चाहिँ कपडालाई चाहिँ होइन धुँदाखेरि चाहिँ सरफमा भिजाउँछौँ, अब सरफमा भिजाएर त्यो कपडालाई भिजाएर त्यहाँबाट मैला गएन भने पनि अझै साबुन पनि दल्छौँ होइन। अब हाम्रो शरीरभित्र चाहिँ के गर्ने त? हो सेम डिएक्सनको प्रोडक्टलाई चाहिँ हामीले हाम्रो शरीरभित्र पठाउने होइन, त्यसले नै क्लिनिङ गर्छ नि त, सफा गर्छ नि त। डिएक्सनको प्रोडक्टले चाहिँ हाम्रो शरीरलाई सफाइ गर्छ, सफाइ गर्ने काम गर्छ। भनेपछि यो प्रोडक्टलाई चाहिँ एकदमै पछि गएर चाहिँ मैले एकदमै माया गर्न थालेँ। अनि अहिले चाहिँ एकदमै घरमा पनि सबै प्रोडक्टहरू चेन्ज गरिसकेको छु होइन। स्याम्पू पनि डिएक्सनकै युज गर्छु, म मात्रै नभएर मेरो छोरीहरूले पनि होइन। मेरो छोरीहरू पनि सुरु सुरुमा चाहिँ कफी नै खान नमान्ने, कफी नदिनु तितो हुन्छ भन्ने, तर आजभोलि चाहिँ अब कफी भएन भने मम्मी कफी सकिन आँट्यो कफी ल्याउनु भन्ने कुराहरू हुन्छ होइन। जब मान्छेले बुझ्छ त्यसको यहाँबाट चाहिँ के के फाइदा पाइन्छ भनेर जब मान्छेले बुझेपछि नै त्यो प्रोडक्टहरूलाई हामीले खोज्छौँ नि त होइन। जब हामीलाई चाहिँ मन छुन्छ कुनै पनि सामानले, कुनै पनि चिजले, अनि नै हामीले खोज्छौँ नि त। अनि अहिले चाहिँ अब तपाईँलाई जाडो महिनामा हामीलाई बडी लोसन एकदमै चाहिन्छ होइन, छोरी मान्छे होस् छोरा मान्छे होस् बडी लोसन चाहिन्छ, फुस्रो हातखुट्टा बनाएर त हिँड्नु मिलेन पनि होइन। त्यही भएर बडी लोसन हाम्रो डिएक्सन कम्पनीले नै उत्पादन गरिदिएको छ। म चाहिँ अब पहिलेदेखि डिएक्सनमा नआउँदा पनि म चाहिँ लोसन चाहिँ एकदमै लगाउने मान्छे क्या, मेरो चाहिँ एकदमै ड्राई हो, फेसदेखि लिएर खुट्टाहरू एकदमै ड्राई होइन, एकदमै फुट्ने। अनि अहिले चाहिँ बडी लोसन, त्यस पछाडि टिटी क्रिम जाडो महिनामा यो हाम्रो कुर्कुच्चाहरू फुट्छ भने कुर्कुच्चामा पनि हामीले बेलुका सुत्ने बेलामा ठक्क लगायौँ भने एकदमै मुलायम बनाउँछ। मेरो चाहिँ एकदमै फुट्छ कुर्कुच्चा होइन। अनि इन्डियामा चाहिँ यो चाहिँ नेपालमा पाउँदैन नि त टिटी क्रिम। अनि इन्डियामा चाहिँ अस्ति थुप्रै भयो, अस्ति नैदेखि नै बेन्ड गरेको थियो क्या, ल्याएकै थिएन वहाँनिर चाहिँ सामानै थिएन टिटी क्रिम। अनि मलाई चाहिँ कहिलेकाहीँ चाहिँ कतारबाटै पठाइदिनुहुन्छ, अनि अहिले मान्छे नआउने भएको कारणले गर्दाखेरि पठाउनु नै भएको छैन। अनि मलाई अस्तिदेखि रुगामर्की लाग्दा पनि यो एकदमै राम्रो होइन। हामीले चाहिँ यसलाई चाहिँ होइन नाक थुनेर एकपट्टिको थुनेर चाहिँ यसलाई माथि तान्न पनि सक्छौँ है। अनि त्यस पछाडि हामीलाई रुगामर्की लागेको छ भने अनि टुथपेस्ट पानी सट्ट उमाल्ने होइन, एक कप पानी उमाल्ने, अनि उमालेपछि टुथपेस्ट र यो टिटी क्रिम हालेर बाफ लियो भने पनि एकदमै राम्रो हुन्छ होइन। अनि मलाई चाहिँ यो एकदमै इम्पोर्टेन्ट हो क्या मेरो लागि चाहिँ। पहिले चाहिँ बुझेको थिइनँ, तर बुझेर चाहिँ यसको फाइदा, यसको बेनिफिट आफूले युज गरेर पाएपछि चाहिँ अनि त्यस पछाडि इन्डियामा पनि आएकै छैन, आएकै छैन भन्ने भयो। अनि मेरो हस्बेन्डलाई चाहिँ अस्ति भर्खरै पिबी गर्दाखेरि टिटी क्रिम पनि लिनु भने टिटी क्रिम उहाँ लिनुभयो। लिएपछि चाहिँ मान्छे चाहिँ अब साथी चाहिँ माघमा आउँदैछ भन्दै हुन्थ्यो। अनि त्यस पछाडि अस्ति भर्खरदेखि चाहिँ एकदमै मलाई धेरै रुगामर्की धेरै नै लाग्यो क्या। त्यो अहिले अब जाडो महिना मौसम चेन्ज पनि। अनि त्यस पछाडि मैले चाहिँ त्यो बजारबाट चाहिँ अब आफ्नो घरमा भएको भए त हामीले अर्ग्यानिकै खान्थ्यौँ होला होइन। बजारबाट चाहिँ मोही किनेर ल्याएको थिएँ यस्तो जाडो महिनामा, अब मोही खान मन लाग्यो क्या, ल्याएको थिएँ। त्यो मोही खाएदेखि चाहिँ मलाई यस्तो गाह्रो बनायो है। अनि मलाई टिटी क्रिम एकदमै याद आइरहेको थियो। त्यस पछाडि म आइतबार अस्ति नै सोमबार म अफिस गएँ, अनि लगभग भोलि एक हप्ता हुन्छ, सोमबार अफिस गएँ। अफिस गएपछि चाहिँ अनि म्यामलाई मैले कुरा गरेँ, म्यामसँग पनि एउटा मात्रै रहेछ, उहाँले नै युज गर्दै हुनुहुँदो रहेछ। अनि मैले त्यहाँ कुरा गरेँ, एकजना सर चाहिँ इन्डिया गइराख्नुहुन्छ क्या, अनि उहाँ सर चाहिँ हिजो अस्ति भर्खर जानुभएछ र पाएछ र अनि लिएर आउनुभएछ। अनि हिजो चाहिँ म अफिस जाँदाखेरि उहाँले तपाईँलाई टिटी क्रिम चाहिएको छ अरे हो भन्नुभयो। अनि अँ मलाई चाहिएको छ भनेर भने। अनि त्यस पछाडि उहाँसँग चाहिँ मैले यो 720 रुपियाँमा किनेर ल्याएको के। अनि यसले यो चाहिँ मलाई एकदमै मेरो लागि एकदम इम्पोर्टेन्ट हो। अनि हामीले चाहिँ मेरो लागि मात्र नभएर तपाईँहरूको लागि पनि हो, किनभने यसले चाहिँ नि यो हाम्रो डन्डीफोरको दागहरू छ अनुहारमा भने त्यो दागहरूलाई चाहिँ बेलुका सुत्ने बेलामा चाहिँ त्यो दागमा सट्ट थोरै थोरै होइन टुथपेस्ट र यो मिसाएर थोरै थोरै दागहरूमा लगाएर सुत्यौँ भने पनि एकदमै यसले चाहिँ राम्रो पनि गर्छ। मेरो चाहिँ यहाँ डन्डीफोरको दागहरू यो मेरो ठ्याक्कै यो हाम्रो छोरी मान्छेको यहाँ ठ्याक्कै बिचमा यो टिका लगाउने ठाउँमा चाहिँ खालि मेरो चाहिँ डन्डीफोर यहीँ मात्रै निस्किने है, यहीँ मात्रै निस्किने, यहाँ एकदमै कालो दाग थियो है। त्यस पछाडि मैले यो टिटी क्रिमलाई चाहिँ टुथपेस्ट चाहिँ मैले लगाइनँ, टिटी क्रिम मात्रै मैले बेलुका बेलुका सुत्ने बेलामा ठक्क यहाँ यसो यसो गरेर सुतेँ क्या, यसो यसो अनुहारमा चाहिँ। अहिले जाडो महिनामा चाहिँ मैले अनुहारमा चाहिँ मसाज ओइल दलेको छु है, मसाज ओइल बेलुका सट्ट लगाएर सुत्छु। अनि बिहान उठेर अनि सोपले मुख धोएर अनि त्यस पछाडि टोनर लगाउँछु, टोनर लगाएपछि बडी लोसन लगाउँछु। अनि त्यसरी चाहिँ लगाइरहेको छु। अनि त्यस पछाडि यो हामीले चाहिँ त्यो दागहरूमा यसरी लगाउँदाखेरि पनि अहिले त मेरो यहाँनिर एकदमै क्लिन क्या, नभए यहाँ कस्तो कालो थियो मेरो यहाँ बिचमा है। भनेपछि यसले एकदमै फाइदा गर्छ क्या, रुगामर्की मात्र नभएर तपाईँको हातखुट्टा फुटेको होइन, हातहरूमा पनि एकदमै मुलायम बनाउँछ। अब छोरी मान्छे पानी छुनै पर्छ, भाँडा मस्काउनै पर्छ, लुगा धुनै पर्छ, खाना बनाउनै पर्छ नि त होइन। अनि अब नानीहरूको लुगा सुगा धुँदा यताउता भनेपछि धेरै काम हुन्छ छोरी मान्छेको। अनि त्यो पानी त नचलाइ नहुने, अनि त्यो पानीले गर्दाखेरि पनि छालाहरू कस्तो बनाइदिने के। अनि त्यस पछाडि यसलाई चाहिँ युज गरेर बेलुका सुत्ने बेलामा चाहिँ युज गर्यो भने अब बेलुका सट्ट मुखसुख धुने साबुनले। अनि त्यस पछाडि अब पहिले चाहिँ अब केही पनि थाहा थिएन नि त होइन, जब डिएक्सनमा आइसकेपछि धेरै कुराहरू सिकियो। अब डिएक्सनमा आएपछि के के सिक्यो भन्दाखेरि अब सुरु पहिले चाहिँ हामी कसो गर्थ्यौँ भने अब बिहान उठेर सट्ट सुरुमै पानी सानी केही खाएन, गयो सुरुमै सट्ट ब्रस गर्नु थालिहाल्यो के, ब्रस गर्नु थालिहाल्यो होइन, ब्रस गऱ्यो अनि त्यस पछाडि अरू काम गऱ्यो। अब अहिले चाहिँ डिएक्सनले के सिकायो त हामीलाई भन्दाखेरि जुन हामीले चाहिँ हामी अब बेलुका सट्ट हामीले ब्रस गरेर सुत्छौँ, सुतेपछि जुन हाम्रो बिहान उठ्दाखेरि चाहिँ हाम्रो जुन मुखमा चाहिँ जुन र्याल हुन्छ त्यो र्यालले चाहिँ हाम्रो त्यो र्याल चाहिँ हामीले फ्याल्ने होइन क्या, फ्याल्ने होइन, त्यो र्याललाई चाहिँ हामीले खाने हो। अनि त्यो जुन हामीले बिहान उठ्ने बित्तिकै मनतातो पानी तताउने होइन, हामी कति खान सक्छौँ मनतातो पानी तताउने, अनि मुख सुख केही नधोइकन हामीले मनतातो पानीलाई चाहिँ सट्ट पिउने। पिएपछि चाहिँ जुन हाम्रो मुखमा भएको र्याललाई चाहिँ हामीले खान्छौँ नि त, खाएपछि हाम्रो पाचन प्रक्रियाको लागि चाहिँ एकदमै राम्रो काम गर्छ क्या। त्यो भएर चाहिँ डिएक्सनमा आएर मैले यो कुरा पनि सिकेको छु होइन। अनि अहिले चाहिँ बिहान उठ्ने अनि बेलुकै ब्रस गरेर सुत्ने खानासाना खाएपछि, अनि त्यस पछाडि बिहान उठ्ने, पानी पिउने, कति खान मन लाग्छ पानी पिउने, टोयलेट जाने होइन। अब पहिले अब भनौँ न पहिले चाहिँ अब कतिखेर टोयलेट गइन्थ्यो त्यो थाहा हुँदैन थियो, तर आज डिएक्सनले गर्दाखेरि चाहिँ बिहान उठेपछि हामीले पानी पिएपछि टोयलेट जानै पर्छ होइन। आए पनि नआए पनि तपाईँ आज जानुहोस् आउँदैन, भोलि जानुहोस् आउँदैन, पर्सि जानुहोस् आउँदैन, तर कन्टिन्यू तपाईँ पानी खाएर बिहान जानुभयो भने एक दिन न एक दिन आउँछ, त्यस पछाडि कन्टिन्युटी हुन्छ क्या, त्यस्तो हुन्छ। भनेपछि आज डिएक्सनले धेरै कुराहरू चाहिँ सिकाउँदै गएको छ। अनि त्यस पछाडि चाहिँ अब पानी पिइसकेपछि टोयलेट बाथरुम गर्ने, त्यस पछाडि मुख धुने होइन, अनि मुख धुने ओर्ने ब्रस नगर्ने, मुख धुने, अनि त्यस पछाडि खानासाना बनाउने, खाना खाने, त्यस पछाडि ब्रस गर्ने, त्यस पछाडि ब्रस गर्ने, अनि त्यस पछाडि कहाँ कहाँ जानुपर्ने, कोही अफिस जाने होइन, कोही कता जाने, हामीले चाहिँ त्यसरी हिँड्नु गर्नुपर्ने रहेछ। भनेपछि डिएक्सनबाट चाहिँ धेरै कुराहरू पनि सिक्दै आएको छ। आज डिएक्सनमा यदि लागिन्थेन भने त के के गरिन्थ्यो, कस्तो लाइन्थ्यो, कस्तो खाइन्थ्यो होइन, त्यसरी हिँडिन्थ्यो नि त। अनि अब हिजोसम्म चाहिँ पानीपुरी चटपटे यही चिजहरू चाहिँ एकदमै जिब्रो पड्काइ पड्काइ खाइन्थ्यो होला है, खाइँदै हिँडिन्थ्यो। अब चाउमिन मोमो यस्तै यस्तै चिजहरूमा चाहिँ हामी बढी आकर्षित हुन्छौँ नि त होइन, छोरा मान्छे भन्दा पनि छोरी मान्छे चाहिँ बढी आकर्षित हुन्छौँ, अब छोरा मान्छेको त छँदैछ अल्कोहल होइन। अनि त्यस पछाडि चाहिँ अब त्यसरी गइन्थ्यो। अब अहिले चाहिँ डिएक्सनमा आएर होइन यो कुरा चाहिँ यो राम्रो होइन रहेछ, खानुपर्छ तर हामीले कहिलेकाहीँ मात्र खाने हो के, सधैँ हामीले त्यो केमिकल भएको चिजहरू, सधैँ नराम्रो चिजहरू, हामीलाई फाइदा नगर्ने चिजहरू सधैँ हामीले खानु हुँदैन। अब हामी के सोच्छौँ त, कतिपय मान्छेहरूले चाहिँ के सोच्छौँ भने ए मैले डिएक्सनको प्रोडक्ट युज गरेकै छु, डिएक्सनको प्रोडक्ट खाएकै छु, मलाई केही हुँदैन भनेर अब मजाले हँसुरेपछि प्रोडक्टले काम गर्छ त? प्रोडक्ट भन्दा पनि त्यो बढी अरू अरू चिजहरू चाहिँ केमिकल चाहिँ अरू बढी खाएको छ भने प्रोडक्टले काम गर्छ? गर्दैन नि त, होइन? हामीले खानुपर्छ कहिलेकाहीँ। अब केमिकल त हामीले खाइ नै हाल्छौँ अहिले बजारदेखि लिएर आफ्नो बारीमा, होइन? आफ्नो बारीमा हरेक ठाउँमा चाहिँ हामीले केमिकल नहालिकन चाहिँ कुनै पनि सब्जीहरू उत्पादन गर्न सक्दैनौँ। हो, त्यसकै लागि चाहिँ हामीले प्रोडक्ट एकदमै अनिवार्य छ, होइन? अनिवार्य प्रोडक्टहरू अनिवार्य रहेछ। अब लिपस्टिक अहिले कति प्रचार प्रसार पनि आउँछ लिपस्टिकले गर्दाखेरि, होइन? कति क्यान्सरहरू भइरहेको छ। लिपस्टिक जुन हामीले छोरी मान्छेले लिपस्टिक लगाउँछौँ, लिपस्टिक खाएपछि चाहिँ पेटमा गएर चाहिँ अब धेरै क्यान्सरहरू भइरहेको छ भन्ने कुराहरू पनि धेरै छ, होइन? अब हाम्रो डिएक्सन कम्पनीले नै उत्पादन गरिदिएको छ नि त लिपस्टिक है। हामीले अब श्रीमान डिएक्सनमा हुनुहुन्छ भने श्रीमतीलाई एउटा गिफ्ट दिनुहोस् है। न्यु इयर पनि आउँदैछ, न्यु इयरमा डिएक्सनको लिपस्टिक गिफ्ट दिनुहोस् है। यो एकदमै अर्ग्यानिक पनि भयो, राम्रो पनि भयो, होइन? अनि अब यसमा चाहिँ अब कलर नदेखिने छ भने त सरहरूले पनि लाउन मिल्छ है। हाम्रो चाहिँ एकजना दिलीप राई भन्ने सर हुनुहुन्थ्यो यहाँ इटरीमा, अनि उहाँले चाहिँ डिएक्सनको लिपस्टिक जतिखेर पनि दलिराख्नुहुन्थ्यो क्या, यस्तो जाडो महिनामा फुट्छ भनेर दलिराख्नुहुन्थ्यो। तर उहाँको चाहिँ त्यो स्किन कलरको थियो, दलिराख्नुहुन्थ्यो। अनि अहिले अब डिएक्सनको लिपस्टिकदेखि लिएर हरेक प्रोडक्टहरू चाहिँ हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरिदिएको छ। अब इन्डियामा हेर्नु, तेल, नुन, होइन, कति थोक प्रोडक्टहरू इन्डियामा आइसकेको छ। नुन पनि एकदमै राम्रो डिएक्सनको है। डिएक्सनको नुन चाहिँ मैले पनि ल्याएर युज गरेको, एकदमै राम्रो छ डिएक्सनको नुन पनि। अब हामीले चाहिँ प्राय सबै प्रोडक्टहरू चाहिँ अर्ग्यानिक, होइन? अब छोरी मान्छेको लागि सेफ्टी पनि डिएक्सन कम्पनीले उत्पादन गरिदिएको छ, एकदमै राम्रो, एकदमै मुलायम, एकदमै अर्ग्यानिक प्रोडक्ट, होइन? भनेपछि सबै हामीलाई चाहिँ चाहिने चिजहरू नै डिएक्सन कम्पनीले उत्पादन गरिदिएको छ। अब त्यो हामीले युज गर्ने नगर्ने हामीमै भर पर्छ। आज हामी एउटा स्वास्थ्यको लागि प्रोडक्ट युज गर्दा गर्दै हामी एउटा एसए, होइन, एसए, एसडी, एसआर यही हामीले चाहिँ पोस्टहरू अगाडि बढाउँदै जान्छौँ, पोस्टहरू हामीले एचिभ गर्दै जान्छौँ। अनि त्यस पछाडि हामी स्वास्थ्य पनि हुँदै जान्छौँ, प्रोडक्ट युज गर्छौँ, स्वास्थ्य पनि हुँदै जान्छौँ, स्वास्थ्य सँगसँगै इन्कम पनि हुँदै जान्छ है। अब हिजो अस्ति भर्खरै हाम्रो डिएक्सनमा चाहिँ जोइन हुनुभएको एकजना हाम्रो इटरी ब्रान्चको एकजना म्याम, होइन, उहाँले चाहिँ स्टार एजेन्ट पनि उहाँ भइसक्नुभयो, स्टार डिस्ट्रिब्युटर भनिन्छ हाम्रो नेपालमा चाहिँ, होइन, स्टार डिस्ट्रिब्युटर भइसक्नुभयो। अब स्टार डिस्ट्रिब्युटर भएर पनि उहाँले चाहिँ प्रत्येक महिना पिबी गर्दै जाँदाखेरि उहाँको 2000, 2500, 3000 यस्तै यस्तै, होइन, उहाँको एउटा बोनसहरू आइरहेको छ। हामीले हिजो अस्तिदेखि पहिलेदेखिको हामीले चाहिँ मार्केटमा लगेर पैसा सक्यौँ, तर त्यहाँबाट त हामीलाई त एक रुपियाँ पैसा आएन नि त। भनेपछि आज हेर्नुहोस् त, डिएक्सनमा चाहिँ 2-4 वर्षदेखि डिएक्सनमा लागिराख्दाखेरि, 2-4 वर्षदेखि चाहिँ घरमा चाहिने प्रोडक्टहरू चाहिँ चेन्ज गरिराख्दाखेरि चाहिँ मन्थली, होइन, एउटा महिनामा चाहिँ 10 तारिक आउने बित्तिकै हामीलाई चाहिँ हाम्रो मोबाइलमा घन्टी आउँछ, म्यासेज आउँछ है, घन्टी बजिसकेको हुन्छ, म्यासेज आइसकेको हुन्छ, डिएक्सन कम्पनीले हामीलाई बोनस हालिदिइसकेको हुन्छ। काहीँ कतै डिएक्सनले हामीलाई चाहिँ केही गद्दारी त गर्ने होइन भन्ने कुनै पनि छैन, होइन। भनेपछि अनि अब उहाँले चाहिँ 2500 3000 आउनु भनेको त हामीलाई त धेरै हो नि त, धेरै हो। अब प्रोडक्ट पनि हामीले युज गर्न पायौँ, यताबाट पैसा पनि आइरहेको छ, भनेपछि स्वास्थ्य पनि पाइयो, पैसा पनि आयो। अब त्यही पैसामा फेरि हामीले चाहिँ अलिकति थपेर फेरि पिबी गऱ्यौँ भने अर्को महिना फेरि बढेर आउँछ। भनेपछि यसरी चाहिँ हामीले काम गर्दै जाँदाखेरि, आफ्नो स्वास्थ्यको लागि गर्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ यहाँबाट फाइदा पाइने रहेछ, होइन। एकदमै राम्रो डिएक्सन कम्पनीलाई त जति उयो गर्दा पनि कमै हुन्छ क्या, एकदमै राम्रो लाग्छ डिएक्सन, होइन। पहिले अब कसैले चाहिँ पहिले पहिले चाहिँ डिएक्सन डिएक्सन भन्दाखेरि के होला डिएक्सन जस्तो लाग्थ्यो। अब आफूले जब डिएक्सन पायो, डिएक्सनबाट चाहिँ एकदमै राम्रो बेनिफिट पाएपछि चाहिँ डिएक्सन कसैले नराम्रो भनिहाल्यो भने पनि, बाइचान्स कसैले भन्यो भने पनि आफूलाई कस्तो कस्तो मन दुख्ने क्या, किनभने यो डिएक्सन चाहिँ मेरै फ्यामिली हो, मेरै घरको सदस्य हो जस्तो हुने के, त्यस्तो हुने। डिएक्सन कहाँ त्यस्तो हो, यस्तो हो, उस्तो हो, हामीले पनि भन्छौँ, होइन। डिएक्सनको प्रोडक्ट महँगो छ भन्नुहुन्छ कतिले, महँगो हुन्छ, सुन त महँगो छ नि, तर मान्छेले लाउन छोड्दैन। सेम त्यस्तै हो नि त। कुनै पनि प्रोडक्ट राम्रो छ भने त्यसले एकदमै राम्रो काम गर्छ, होइन, राम्रो काम गर्छ भने त्यो एकदमै महँगो पनि हुन्छ। अब हिजो अस्ति चाहिँ अब देश विदेशको राजाहरूले खानुहुन्थ्यो, तर आज हाम्रो डक्टर लिमले चाहिँ सिस्टम ल्याइदिनु भयो, होइन। गरिब दुखी मान्छेहरू पनि खान सकोस्, एउटा लेबर क्याटेगोरीको मान्छेहरू पनि यहाँबाट चाहिँ राम्रो राम्रो बन्न सकोस्, होइन। कतिपय मान्छेहरूले चाहिँ एउटा टाई सुट पनि लगाएको थिएन होला, कतिपय मान्छेको त के कुरा गर्नु होइन, अब मेरै हस्बेन्डको कुरा गर्दा पनि बिहेमा लाउनु भयो होला टाइसुट, त्यस पछाडि टाइसुट लाउने अवसर पाउनु भएको थिएन। तर डिएक्सनले गर्दाखेरि एउटा अपर्च्युनिटी पनि पाइयो। अब मैले चाहिँ अहिलेसम्म लगाएको छुइनँ, मेरो पनि एउटा छ होइन, डबल डायमन्ड भएपछि चाहिँ म पनि टाइसुट लाउँछु भन्ने चाहिँ मेरो पनि छ। तर डबल डायमन्ड नभइन्जेल चाहिँ म लाउँदिनँ नै भनेको छु होइन, किनभने धेरै प्रोग्रामहरू पनि भयो अनि मेरो हस्बेन्डले चाहिँ सिलाउनु भन्दै हुनुहुन्थ्यो, अनि मैले चाहिँ डबल डायमन्ड नभइकन म नलाउने भनेर मैले सिलाएको छैन। अनि त्यो अहिले चाहिँ अब त्यस्तै नर्मलै कपडाहरू अब कहिलेकाहीँ डिएक्सन अफिसमा जाँदाखेरि पनि होइन, अब पहिले चाहिँ कस्तो कस्तो लुगाहरू लगाएर हिँडिन्थ्यो होला, तर अहिले चाहिँ डिएक्सनमा आएपछि अब कसैले हेर्दाखेरि पनि यो त डिएक्सनको मान्छे भनेपछि त्यो आफैलाई लाज हुने रहेछ क्या। अब कस्तै छोटो कपडा लाउने, अब कस्तो नराम्रो कस्तो कस्तो अब च्यातिएको ओरेको त्यस्तै रफ कपडाहरू लाएर हिँड्यो भने चाहिँ आफैलाई कस्तो फिल हुन्छ क्या, हो म त डिएक्सनको हो, फलाना कसैले हेऱ्यो भने त यो त डिएक्सनको मान्छे हो त, यस्तो लुगा लगाइराखेको छ। अनु म्याम, अब डिएक्सनबाट चिन्नेहरूले त अनु म्याम भन्छन् होइन, यस्तो कपडा लाएर आएको छ भन्ने हुन्छ है, यस्तो हुँदो रहेछ नि त। अनि आज डिएक्सनले धेरै कुराहरू सिकाएको छ होइन, राम्रो असल मान्छे भएपछि असल बन्नुपर्छ, असल राम्रो लुगाहरू लाउनुपर्छ होइन, अनुशासनमा हिँड्नुपर्छ है। अनि एकपल्ट चाहिँ कस्तो भयो भने तपाईँलाई हाम्रो विराटनगरमा चाहिँ अचानक मिटिङ हुने भयो, मिटिङ भन्दा नि त्यहाँ चाहिँ भेटघाट कार्यक्रम हुने भयो होइन। त्यतिखेर चाहिँ म पूर्व गएको थिएँ, माइत गएको थिएँ। अनि माइत जाँदाखेरि त्यो मैले जुन पेन्ट लगाएको थिएँ जिन्सको पेन्ट, अनि जिन्सको पेन्ट चाहिँ अलिकति घुँडामा चाहिँ च्यातिएको, दुईपट्टि नै च्यातिएको लाएर गएको थिएँ माइत चाहिँ। अब त्यस पछाडि म चाहिँ माइतबाट उतै अर्को कपडा लगेको थिइनँ, माइतबाट उतै उतै चाहिँ म विराटनगर फेरि मिटिङमा जानुपर्ने भयो। अब अर्को कपडा घरबाट लगेको छैन क्या, फेरि घर आउनु पर्यो यता सुनसरी माइत पऱ्यो मोरङमा। अनि त्यस पछाडि अब विराटनगरमा चाहिँ अचानक भेटघाट कार्यक्रम पर्ने भयो भनेर कतारबाट चाहिँ हाम्रो एकजना हाम्रो अजय सरले चाहिँ फोन गर्नुभयो। अनि भेटघाट कार्यक्रम हुने भयो अनु म्याम, तपाईँ जसरी भए पनि त्यहाँ जानुपर्ने भयो, अनि लेडिजहरू चाहिँ धेरैजना आउनेछ भनेर भन्नुभयो। अब जान त जाने, तर मेरो त कपडा यस्तो छ, म कसरी जाने होला, मैले चाहिँ सोचेँ होइन। अनि होइन सर भोलि राख्दा मिल्दैन, बरु म आज घर जान्छु यस्तो भने। अनि किन र भन्नुभयो भने होइन म त अब यता पूर्व माइत आएको छु, घरमा नि छुइनँ, म यस्तो यस्तो कपडा लाएर आएको छु। अब त्यस्तो कपडा लगाएर त त्यहाँ जुन एउटा नयाँ मान्छे आउँदैछ या पुरानो मान्छेले त ल केही नभन्ला ठिकै छ, तर नयाँ मान्छेले त ओहो के हो डिएक्सनमा पढाउने मान्छे नै यस्तो लुगा लाएर आएको छ, हामीले के सिक्ने भन्ने हुन्छ नि त होइन। एउटा लिडर भएर गइसकेपछि त अलिकति अनुशासनमै जानु पऱ्यो नि त होइन। अनि त्यो मैले त्यो भने सरलाई, अनि सरले भन्नुभयो होइन त्यस्तो केही पनि हुँदैन, जानु न भनेर, त्यस्तो माइन्ड गर्नुहुन्न भन्नुभयो उहाँले। अब उहाँले त्यसो भनेपछि चाहिँ म गएँ। गएपछि के भयो कस्तो भयो भने म चाहिँ गएपछि कस्तो भयो भने एउटा टेबल रहेछ है, अनि ठ्याक्क त्यो फेरि ठ्याक्क टेबल चाहिँ ठ्याक्क मेरो घुँडादेखि अलिकति माथिसम्म उचाइ रहेछ क्या। ठ्याक्कै टेबलको पछाडि चाहिँ म उभिएर अनि मैले स्पिच दिएको नि त। अब पछाडि टेबलको पछाडि उभिएपछि त मेरो घुँडा त देखेन, च्यातिएको लुगा पनि देखेन नि त स्पिच दिँदाखेरि। त्यसरी चाहिँ मैले स्पिच दिएको छु क्या। भनेपछि यस्तो यस्तो चिजहरू हुँदो रहेछ, आफैलाई कस्तो फिल हुने होइन, लाज हुने। अब डिएक्सनमा भएको मान्छे यस्तो लुगा लगाएर हिँडेको छु, यस्तो लुगा लगाएर स्पिच दिने भनेर आफैलाई कस्तो आफैभित्रदेखि नै अर्कै फिल हुँदो रहेछ क्या। भनेपछि आज डिएक्सनमा आएर चाहिँ धेरै कुराहरू सिक्दै आएको छ होइन, सिक्दै आएको छ। डिएक्सन गर्दै जाँदाखेरि चाहिँ यहाँबाट चाहिँ धेरै फाइदाहरू पनि पाएको छ। आज 6 वर्ष जति भयो कुनै पनि औषधि ल्याएर चाहिँ युज गर्नु परेको छैन। रुगामर्की लाग्छ, आज लगभग आज एक हप्ता भयो रुगामर्की लागेको होइन, ठिक हुँदैछ। एकदमै कफ पनि एकदमै बढी निस्किरहेछ, किनभने अब हाम्रो डिएक्सनको प्रोडक्ट युज गरेपछि हाम्रो हरेक ठाउँबाट चाहिँ टक्सिनहरू निकाल्ने काम गर्छ नि त होइन, दिसा पिसाब खकार सिँगान हरेक चिजबाट चाहिँ पसिनाबाट, अब अहिले त जाडो महिनामा पसिना त आउँदैन होइन, अनि त्यसरी चाहिँ हाम्रो टक्सिनहरू निकाल्ने काम गर्छ। सो त्यही नै होला जस्तो लाग्छ होइन। योपल्ट चाहिँ एकदमै धेरै चाहिँ बढी चाहिँ कफहरू निस्किरहेको छ, अनि एकदमै डिएक्सनको प्रोडक्टले काम गरिराखेको छ भने एकदमै खुसी पनि लागिरहेको छ है, एकदमै खुसी पनि छु आज डिएक्सनको प्रोडक्ट युज गरेर होइन। 5-6 वर्ष भइसक्यो, कुनै पनि औषधि भगवान्को काममा नपरोस् होइन, कुनै पनि औषधि चाहिँ ल्याएर सेवन गर्नु परेको छैन। अलिकति ढिलो, अब औषधि भनेको त कस्तो हो भने तपाईँलाई आज अहिले टाउको दुख्यो, टाउको दुख्ने बित्तिकै तपाईँले ल्याउनु भयो, अब तपाईँ खानु युज गर्नुभयो, तपाईँको टाउको दुख्नेलाई चाहिँ दबाई दियो क्या त्यसले चाहिँ होइन, दबाई दियो, दुख्न कम दुख्न छोडो, अब भोलि त फेरि दुख्छ नि त, पर्सि फेरि दुख्छ, अब भोलि पर्सि नदुखे फेरि एक हप्तामा तपाईँलाई फेरि दुख्छ, त्यस्तो हुन्छ नि त। तर सरी, तर डिएक्सनको प्रोडक्ट तपाईँले चाहिँ कन्टिन्युटी युज गर्दै जानुभयो भनेदेखि यसले भोलिको दिनमा चाहिँ तपाईँको जुन समस्या छ त्यो समस्यालाई हटाएर जान्छ होइन। आज अब डिएक्सनको प्रोडक्ट युज गर्दै जाँदाखेरि जुन एउटा भमिटिङको कारणले गर्दाखेरि पनि लामो यात्रा चाहिँ गर्न सक्दिनँ थिएँ, अनि लामो यात्रा पनि अहिले गर्न सक्छु। खोकी पनि एकदमै बढी छ होइन। अस्ति सरले चाहिँ मलाई, हाम्रो रेम सरलाई पनि एकदमै धन्यवाद, उहाँले चाहिँ रिक्वेस्ट गरेर म आएको है। मलाई एकदमै त्यतिखेर नि खोकीले एकदमै च्यापेको थियो। अनि सर म त अब आइतबार मिटिङमा आउन सक्छु कि सक्दिनँ, म यसै भन्न सक्दिनँ, मलाई चाहिँ अब खोकी पनि लागिरहेको छ। अब मिटिङमा गएर साथीहरूको अगाडि, हाम्रो सर्भिस म्याडमहरूको अगाडि चाहिँ अब डिएक्सनको प्रोडक्ट खाने आफै खोक्ने भनेर चाहिँ उहाँहरूले केही भन्नुहुन्छ कि भनेर चाहिँ मैले होइन म गर्न सक्दिनँ होला भनेको, होइन होइन केही हुँदैन म्याम, आउनुहोस् न आउनुहोस्, डिएक्सनको प्रोडक्ट खानुपर्छ, बिस्तारै ठिक भइहाल्छ, आउनु न। अनि टुथपेस्ट र कफीलाई चाहिँ एकदमै बाक्लो पारेर खानु न, युज गर्नु भन्दै हुनुहुन्थ्यो उहाँले। अनि टुथपेस्ट चाहिँ ल्याएको लगभग तपाईँलाई अस्ति भर्खरै ल्याएको होइन, ल्याउने बित्तिकैदेखि मलाई एकदमै खोकीले सोमबार ल्याएको, अनि आइतबारदेखि हल्का घाँटी च्यापिरहेको थियो, सोमबार ल्याएँ, सोमबारदेखि मैले खाएर सक्ने बेला भइसक्यो क्या टुथपेस्ट। भनेपछि यति धेरै टुथपेस्ट खाइरहेको छु, बिहान बेलुकै टुथपेस्ट खाएको खाएकै छु होइन। अनि बेलुका सट्ट अस्ति टिटी क्रिम नहुँदा चाहिँ सट्ट यहाँ घाँटीमा लगाएर नै सुतेको थिएँ, अहिले चाहिँ टिटी क्रिमलाई नै युज गरिरहेको छु, लगाइरहेको छु। प्रोडक्टहरूले चाहिँ एकदमै राम्रो काम पनि गरिरहेको छ, एकदमै खुसी लाग्छ। तपाईँहरूले पनि डिएक्सनलाई चाहिँ एकदमै कन्टिन्युटी दिनुहोला, प्रोडक्टलाई पनि कन्टिन्युटी दिनुहोला। अहिले चाहिँ अब मेरो हस्बेन्ड होइन छुट्टी, त्यो जुन पहिलेको कम्पनी चाहिँ क्यान्सल आएर अर्कोमा जानुभएको छ, अहिले डिएक्सन गर्न पाउनु भएको छैन, त्यस्तै हो अर्काको काम गर्न गएपछि अब उसले कतिखेर रिमोट कहाँ दाब्छ के गर्छ भन्ने कुरा थाहा हुँदैन नि त हामीलाई होइन। त्यही भएर चाहिँ अहिले उहाँले त्यति डिएक्सन गर्नुभएको छैन, तर उहाँले नगरे तापनि मैले नेपालबाट गरिरहेको छु होइन। डिएक्सनलाई चाहिँ मैले यताबाट ह्यान्डल गरिराखेको छु। उहाँले चाहिँ त्यही कहिलेकाहीँ मात्र छुट्टीको बेला यसो जानुहुन्छ होइन। अनि अब अफिसदेखि पनि टाढा छु भन्नुहुन्छ, उहाँलाई चाहिँ टाढा नै छु भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ आज मेरो यदि मैले डिएक्सन नबुझेको हुन्थेँ भने मेरो श्रीमानले त गर्न नपाउँदाखेरि डिएक्सन त बिर्सिन्थ्यो नि त, सकिन्थ्यो डिएक्सन। तर उहाँले नगरे तापनि, आज उहाँले नभ्याए तापनि मैले गरिराखेको छु नि त। डिएक्सन त कहीँ कतै अल्मलिएको छैन होइन। मैले गरेको कारणले गर्दाखेरि पनि डिएक्सनलाई बिर्सेको छैनौँ। अनि अब कतै आज चाहिँ मिटिङ मैले त आज बिर्सिरहेको क्या, किनभनेदेखि जुम मिटिङ पहिले पहिले हामीले नि धेरै चलायौँ होइन, त्यस पछाडि जुम मिटिङ बन्द भयो। अनि अहिले चाहिँ हाम्रो सरो सरहरूले चलाउनुहुन्छ, अनि त्यहाँ हिन्दी सेसनहरू हुन्छ, कहिलेकाहीँ चाहिँ म चाहिँ सरो सरहरूको मिटिङमा जान्छु। अनि यो मिटिङमा चाहिँ म आएको थिइनँ, पहिले हाम्रो डिएक्सन राम्रो डिएक्सनमा चाहिँ आएँ हाम्रो दन सरहरूसँग। अनि त्यस पछाडि यो मिटिङमा चाहिँ आएको थिइनँ, त्यही भएर होला आज जुम मिटिङ मैले बिर्सेँ। अनि 8 बज्यो, अनि मलाई कस्तो हिजो र आज 2 दिन भयो म बिहान बिहान हिँडेको हिँडेको छु कि बिहानै पूर्वतिर मोरङतिर गएको थिएँ हिजो पनि बिहानै, चिसो लागिरहेछ स्कुटीमा बिहानै, आज पनि स्कुटीमा बिहानै, अनि झन् साह्रो पारेछ। अनि त्यस पछाडि म चाहिँ अब एकदमै खोकी लागेको लागेको थियो, अब म सुत्छु भनेर म ओछ्यानमा बेडमा छिरेको थिएँ, छिरेपछि टिङ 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 मोबाइलमा आयो क्या। अनि यस्तो सम्झ्यो, हो आज त मेरो जुम मिटिङ पो छ त भनेर अनि सम्झेर फेरि अनि हतार हतार जुम मिटिङ हतार हतार यसो खोलेको त कति बजेदेखि रहेछ भनेर यसो खोलेँ है। दिनभरि बाहिरको बाहिर अफिस डिएक्सन अफिसमा पनि छिरेँ इटरी। अनि त्यो भएर मैले त्यो ग्रुपमा नि हेरेकै थिइनँ। अनि त्यस पछाडि पो ठ्याक्क सम्झेँ क्या, ओहो मेरो त जुम मिटिङ छ। अनि हस्बेन्डले फोन गर्नुभएको थियो, अनि आज त जुम मिटिङ छ मेरो, त्यहाँ स्पिच दिनुपर्ने भनेर भने क्या। अनि कहाँबाट भन्दै हुन्थ्यो, खै काठमाडौँतिरबाट चलाउनु भयो होला भने मैले, काठमाडौँ पोखराबाट चलाउनु भएको छ होला भनेर। अनि उहाँलाई पनि ल अहिले म सकेपछि म आफै फोन गर्छु भनेर अनि उहाँलाई पनि साइड लगाएर चाहिँ जुम मिटिङमा म बसेँ होइन। अब यस्तै हो, डिएक्सन गर्दै जाँदाखेरि काहीँ कतै अल्मलिनु हुँदैन होइन, किनभनेदेखि राम्रो हामी काम गर्दैछौँ भने खुट्टा तान्ने मान्छे पनि धेरै नै हुन्छ होइन, धेरै हुन्छ। किनभने नभएको होइन, म पनि डिएक्सनमा लाग्दाखेरि सुरुवातमा लाग्दाखेरि अनि अब डिएक्सन धेरै नै अब यहाँनिर धेरै नै डिएक्सन गर्दै जाँदाखेरि चाहिँ अब कति सर्भिस म्याडमहरू घरमा पनि आउनुहुन्थ्यो होइन। अब सरहरू चाहिँ उता लुम्बिनीबाट पनि आएर हाम्रोमा बस्नुहुन्थ्यो। अनि कति मान्छेहरूले चाहिँ अब कुरा काट्थे भन्थे होइन। अब श्रीमान पनि घरमा छैन, काकाको मान्छेहरू अब कालो कालो मान्छेहरूलाई ल्याएर राख्छ यताउता, मान्छेहरूले धेरै कुराहरू काट्थ्यो भन्थ्यो। तर पनि त्यो कुराहरूलाई मैले कहिले माइन्ड गरिनँ। जसले कुरा काट्छ उनीहरूले कुरा काट्यो भने चाहिँ अझै हामी सफल हुन्छौँ क्या, अझै हामी अगाडि बढ्छौँ होइन। डिएक्सनले यही नै सिकाएको थियो मलाई, जसले चाहिँ हाम्रो पछाडि ब्याकमा कुरा काटिराखेको छ त्यो कुरालाई हामीले कहिले पनि त्यो कुरालाई काट्दै गर्छ उनीहरूले चाहिँ त्यो कुरा काट्नु भनेको चाहिँ म सफल हुनु हो भनेर चाहिँ हामी अगाडि बढ्नुपर्ने रहेछ भनेर चाहिँ डिएक्सनले सिकाएको थियो। त्यही नै म सोचेर चाहिँ अगाडि बढेँ, किनभने मेरो हस्बेन्डको साथ छ, उहाँले मलाई डिएक्सन दिनुभयो होइन, उहाँले पाउनुभयो, त्यस पछाडि मलाई पनि डिएक्सन दिनुभयो। अब डिएक्सन उहाँले दिनुभयो अनि त्यस पछाडि अब सर मिस म्याडमहरू डिएक्सनमा कुनै पनि कसैलाई पनि भेदभाव छैन। सर मिस म्याडमहरू हामी सबैजना एउटा एउटा फ्यामिली जस्तो भएर चाहिँ हामीले डिएक्सन गर्छौँ होइन। त्यस पछाडि त्यो सोचेको कारणले गर्दाखेरि कहिले पनि मैले कसैलाई पनि माइन्ड गरिनँ। डिएक्सनमा हामी निरन्तर लाग्नुपर्छ, राम्रो काम गर्दाखेरि खुट्टा तान्ने मान्छे धेरै हुन्छन्, तर तपाईँ नराम्रो काम गर्नुहोस् त, त्यहाँनिर खुट्टा तान्ने होइन, त्यहाँ सपोर्ट गर्ने चाहिँ हुन्छ। अझै नराम्रो काम गर्दैछ भने त्यहाँ सपोर्ट गर्ने चाहिँ मान्छे हुन्छन् क्या, कसरी बिगार्ने होइन भनेर सपोर्ट गर्ने मान्छेहरू हुन्छ। अब जस्तै जाँड रक्सी खान जानुहोस् त, साथीभाइले तपाईँलाई फ्रीमा पनि किनिदिन्छ नि त, फ्रीमा किनिदिन्छन्, खुवाउँछन्। तर तपाईँ अब डिएक्सनमा हुनुहुन्छ, कसैले हामीलाई केही प्रोडक्टहरू किनिदिन्छ? किनिदिँदैन नि त होइन। हामी आफै किनेर युज गर्छौँ, हामी आफै किनेर खान्छौँ नि त। हो, यही नै हो कि अब नराम्रो काममा चाहिँ मान्छेहरूले साथीभाइले चाहिँ बिगार्नको लागि अब खैनी चुरोट अग्रम बग्रम यो चिजहरू दिने, तर अब त्यही पैसा त हो नि, त्यहाँ खर्च भएको पैसा त हो नि। हामीलाई एउटा डिएक्सनको सप किनेर दियोस् त कसैले दिन्छ? दिँदैन नि। मात्र हामीलाई चाहिँ एउटा बर्थडे मनायौँ भने दिन्छ होइन। अब हामी चाहिँ डिएक्सनले गर्दाखेरि चाहिँ अब डिएक्सन बर्थडे मनाउँदा पनि हामी डिएक्सन अफिसमै गएर मनाउँछौँ होइन, किनभनेदेखि बाहिर किन पैसा खेर गर्ने होइन। बाहिर अब जस्तै हामीले बाहिर चाहिँ बर्थडे मनायौँ भने बाहिरको प्रोडक्टहरू आयो, कसैले के दिन्छ कसैले के दिन्छ, बाहिरको प्रोडक्ट आयो नि त होइन। अनि त्यहाँबाट त हामीले स्वास्थ्य नै बिग्रिराखेको छ झन्। अनि डिएक्सनमा गएर हामीले चाहिँ बर्थडे गऱ्यौँ भने चाहिँ कस्तो हुँदो रहेछ भने अब कोही साथीले कफी दिनुहुन्छ होइन, कोही साथीले सोप दिनुहुन्छ, कोही साथीले टुथपेस्ट दिनुहुन्छ। अब सेम साथीको पनि बर्थडेमा सेम हामीले पनि त्यही रिटर्न गर्नु पऱ्यो क्या होइन। उहाँलाई चाहिँ हामीले डिएक्सनकै प्रोडक्ट चाहिँ उहाँलाई पनि दिनु पऱ्यो क्या, त्यसरी चाहिँ होइन। अनि बाहिर पैसा खेर फाल्नुभन्दा डिएक्सनमै हामी चाहिँ डिएक्सनमै आफ्नो स्वास्थ्य बनाऊँ, आफ्नो स्वास्थ्य सँगसँगै साथीभाइको पनि स्वास्थ्य बनाऊँ, आफ्नो घर फ्यामिलीको स्वास्थ्य बनाऊँ होइन। धेरै कुराहरू चेन्ज भइसकेको छ। अब पहिले चाहिँ कसरी चेन्ज गर्ने, यत्रो महँगो प्रोडक्ट जस्तो लाग्थ्यो होइन, कसरी किन्ने कसरी खाने भन्ने लाग्थ्यो। तर डिएक्सन गर्दै जाँदाखेरि त किन्न त किनेकै छौँ, बाहिरबाट स्याम्पू ल्याएकै छ, बाहिरबाट साबुन ल्याएकै छ होइन। त्यही पैसा त हो नि, थोरै पैसा बढी लाग्छ, किनभने राम्रो चिज त त्यत्तिकै आउँदैन नि त, अलिकति महँगै पर्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ डिएक्सनको प्रोडक्टलाई चाहिँ एकदमै माया गरौँ होइन। अहिले जाडो महिनामा चाहिँ कफी एकदमै धेरै कफी खानुपर्छ। मैले चाहिँ अघि एक थर्मस पानी तताएर ल्याएँ, त्यो हामीले खाइसक्यौँ आमा छोरीले। अब पानी तताउन फेरि किचनमा जानुपर्छ होइन। अहिले चाहिँ पानी थर्मसमा सकिसकेको छ, अब घाँटी पनि अलिकति भइराखेको छ। अब फेरि पानी तताएर फेरि कफी र टुथपेस्ट पिएर चाहिँ अनि सुत्नुपर्छ। भनेपछि तपाईँलाई चाहिँ अब पहिले चाहिँ पानी तताएर पनि ल्याइँदैन थियो, पानी पनि तातो खाइँदैन थियो, वास्तै हुँदैन थियो क्या डिएक्सनमा नहुँदा। अब डिएक्सन भएपछि चाहिँ बेलुका सट्ट कफी खाने, सट्ट सुत्ने, बिहान उठेर फेरि कफी खाने, कफी पिउने होइन। अब अफिसमा गयौँ भने पनि हामी कफी पिउँछौँ। अफिसमा गयौँ भने नि, अघि पनि अफिसमा गयौँ, मेरो आमा पनि आउनुभएको थियो, मेरो आमा पनि डिएक्सनमा हुनुहुन्छ। मेरो आमा चाहिँ अहिले लगभग 73-74 वर्षको हुनुहुन्छ होइन। अनि उहाँलाई चाहिँ कफी अनिवार्य, कफी टुथपेस्टहरू अनिवार्य चाहिन्छ क्या। अनि दाँत चाहिँ छैन, दाँत चाहिँ नक्कली लाउनु भएको छ। आज भर्खर फेरि दाँत पनि झरेर फुटेर आज भर्खर फेरि क्याम्प धरान गएर चाहिँ दाँतलाई जोडेर आउनुभयो। अनि कफी टुथपेस्ट साबुनहरू आमाले पनि लिएर जानुभयो, तर त्यसको फोटो चाहिँ खिच्न बिर्सेछौँ। अनि म्यामहरूसँग चाहिँ एउटा टिकटक चाहिँ प्रोडक्टको टिकटकहरू चाहिँ बनाएर आइयो होइन। अनि भनेपछि आज डिएक्सनमा चाहिँ म मात्रै छुइनँ, मेरो फ्यामिली सबैजना होइन, मेरो आमा, मेरो दाई, मेरो दाई स्टार रुबी, अनि मेरो दिदी स्टार डिस्ट्रिब्युटर हुनुहुन्छ, अनि अब स्टार रुबीको छेउछेउमा पुग्दै हुनुहुन्छ, अनि मेरो काकाको छोरा स्टार डायमन्ड, सबै आफ्नो आफन्त नै हुनुहुन्छ क्या सबैजना चाहिँ। अनि पहिले चाहिँ हाम्रो जुम मिटिङ हुँदाखेरि चाहिँ माझी ग्याङ भनेर हुन्थ्यो क्या, माझी ग्याङ भनेर जुम मिटिङ हुन्थ्यो होइन। त्यति धेरै माझी नै मात्रै थियो क्या, यहाँ मात्र नभएर काठमाडौँतिरको पनि धेरैजना साथीहरू हुनुहुन्थ्यो माझीहरू। तर अहिले चाहिँ प्रायः जसो सबै विदेश गइसक्नुभयो क्या। यो अब जुन एउटा लकडाउन भयो, त्यस पछाडि मन्दी पनि भयो होइन। मन्दी भएपछि मान्छेहरू अब यहाँ के गर्ने त भन्दा छोरी मान्छे छोरा मान्छे, अब मसँग हिँड्ने साथीहरू प्रायः जसो सबै विदेश जानुभएको छ क्या। म प्रायः उहाँहरूलाई एकजना न एकजना पछाडि स्कुटीमा हालेर लिएर हिँड्थेँ होइन, उहाँहरू सबै अहिले विदेश जानुभएको छ। अहिले म एक्लै हिँडिरहेको छु कि।
एक्लै हिँड्छु होइन। एकजना हुनुहुन्थ्यो अनुजा मिस, उहाँ चाहिँ अहिले पढ्दै हुनुहुन्छ, स्टडी गर्दै हुनुहुन्छ, त्यतिखेर पढ्नु भएको ग्याप थियो र उहाँ मसँग हिँड्नुहुन्थ्यो। भनेपछि आज हामी चाहिँ जहाँ जाँदा पनि डिएक्सन फ्यामिली क्या, जहाँ जाँदा पनि डिएक्सन फ्यामिली। अब डिएक्सनले चिनेकोले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि तपाईँ अब म कहीँ गएँ, डिएक्सनको फ्यामिली हुनुहुन्छ, डिएक्सनमा उहाँ जोइन हुनुहुन्छ भने ए तपाईँ त दुधको चिया खानुहुन्न नि, डिएक्सनको कफी खानुहुन्छ भन्नुहुन्छ होइन। डिएक्सनको कफी छ भने कफी नै बनाएर दिनुहुन्छ, अँ मलाई कफी नै दिनु भन्छु क्या, अनि कफी नै दिनुहुन्छ। यस्तो छ क्या। अब कुनै ठाउँमा गयो भने चाहिँ के दिन्छ, अहिले के छ त मान्छेहरूको चलन होइन, चिसो कोक फेन्टा यही नै दिइन्छ नि त, चिसो कोक फेन्टा यही दिइन्छ। तर त्यसले त हामीलाई कति हानि गरिराखेको छ, कति नोक्सान गरिराखेको छ यो कोकले। अब यो अहिले हेर्नु त एक्सट्रिमको कति धेरै प्रचार प्रसार गरेको छ, जुन चिज नराम्रो छ त्यो चिजको चाहिँ कति धेरै प्रचार प्रसार गरेको के। एक्सट्रिमले कति धेरै मान्छेलाई होइन अहिले क्यान्सरहरू धेरै कुराहरू चाहिँ निम्ताइरहेको छ नि त, तर त्यही चिज चाहिँ मान्छेहरूले बढी पिइराखेको छ क्या। अब अस्ति हामी चाहिँ सिन्धुली जन्ती गएको है, त्यो ड्राइभरले पनि त्यो निन्द्रा लाग्छ भनेर चाहिँ त्यो एक्सट्रिम खाँदो रहेछ क्या, पानी मिसाएर खाँदो रहेछ उसले चाहिँ, पानी मिसाएर एक्सट्रिम खाँदै गाडी कुदाउँदो रहेछ, त्यस्तो गर्दो रहेछ। भनेपछि जहीँ पनि हेरौँ है बोर्डमा सट्ट एक्सट्रिमकै प्रचार प्रसार गरिरहेको छ। अनि अब कति एडभर्टाइजमा पनि विज्ञापनहरूमा पनि त्यही हालिरहेको छ। भनेपछि नराम्रो चिजको कति धेरै प्रचार प्रसार गरेको होला। आज त्यो चिज त हामीले खान्छौँ नि होइन, त्यो राम्रो हो भनेर खाइन्छ, तर हाम्रो शरीरमा गएर असर पारिरहेको हुन्छ, शरीरलाई चाहिँ दिनदिनै बिगारिरहेको छ। अहिले हेर्नु त जन्मिँदैको बच्चा अब 1-2 वर्ष हुन पाएको छैन क्यान्सर पीडित, के पीडित होइन, हरेक समस्या आइरहेको छ नि। यो के हो त भन्दाखेरि जुन खानेकुरालाई नबुझिकन हामीले युज गरेको कारणले गर्दाखेरि चाहिँ हामीले भोग्नु परेको छ नि त त्यस्तो। भनेपछि हामीले बुझेर खाउँ होइन, बुझेर चिनेर खाउँ। कुनै पनि चिजहरू खाँदाखेरि एउटा जुन हानि गर्ने चिज छ भने त्यो चिजहरूलाई चाहिँ धेरै हामीले नखाउँ होइन, खानै पर्छ कहिलेकाहीँ खाउँ, तर सधैँभरि चाहिँ हामीले त्यो चिजलाई चाहिँ माया नगरौँ, किनभने हाम्रो शरीरभन्दा ठुलो केही छैन यो दुनियाँमा होइन। हामी बाँच्यौँ भने न हामीले संसार देख्न पाउँछौँ, सबैलाई माया गर्न पाउँछौँ होइन, आफ्नो घर फ्यामिली आफ्नो छोराछोरी भन्न पाउँछौँ, तर आफू नै छैन भने, आफ्नो शरीरै छैन भने हामी कसलाई माया गर्न पाउँछौँ? कसैलाई माया गर्न पाउँदैनौँ नि त। अनि मैले यही सोच्थेँ है, मेरो हस्बेन्डले चाहिँ मलाई डिएक्सनमा आउनु, डिएक्सनमा आउनु भन्नुहुन्थ्यो। जब मैले बेनिफिट पाएपछि म यति खुसी भएँ होइन। कहिलेकाहीँ त्यो जुन स्टेजमा गएर सेयरिङ गर्दाखेरि पनि कस्तो आँखाबाट आँसु आउनु खोज्ने के, त्यस्तो हुन्थ्यो क्या मलाई। किनभनेदेखि मलाई चाहिँ अब मेरो हस्बेन्डले होइन, उहाँले त बेनिफिट पाउनुभयो, तर उहाँले त मेरो लागि भन्नुभएको रहेछ, यत्रो 7-8 महिनासम्म मैले किन चाहिँ बुझिनँ, किन चाहिँ मैले यो डिएक्सनलाई सुनिन छु भनेर मलाई कस्तो कस्तो फिल हुन्थ्यो क्या। अनि गुरुहरूले चाहिँ अब सरहरूले पनि मलाई चाहिँ गर्न सक्दिनँ होला, म यत्रो मान्छेको अगाडि बोल्नै सक्दिनँ होला, जुम मिटिङमा नि म भिडियोमा आएर बोल्नै सक्दिनँ। पहिले पहिले सुरुमा तपाईँलाई यो भिडियो खोलो भने थरथर थरथर यस्तो जाडो भए जस्तो हुन्थ्यो क्या मलाई, त्यस्तो हुन्थ्यो होइन। अडियोमै बस्दाखेरि पनि यति डर लाग्ने, यति डर लाग्ने है। अनि सरहरूले भिडियो खोल्नु, भिडियो खोल्नु भन्नुहुन्थ्यो। भिडियो खोल्दा त झन् म त यति नर्भस हुने, यति डर लाग्थ्यो है, बोल्नै सक्दिनँ थिएँ। तर बानी हुँदै गयो, बानी हुँदै गएपछि सुरुमा स्टेजमा बोल्दा पनि एकदमै डर लागेको थियो। अनि सरू सरले चाहिँ तपाईँ गर्न सक्नुहुन्छ, हामी छौँ नि तपाईँलाई सपोर्ट गर्ने, डराउनु पर्दैन, यस्तै यस्तै भन्नुहुन्थ्यो होइन। उहाँहरूले एकदमै धेरै चाहिँ, उहाँहरूले चाहिँ एकदमै धेरै सरहरूले चाहिँ, उहाँहरूले लिडरहरूले होइन एकदमै ज्ञान दिनुभयो। उहाँहरूले नै अगाडि बढ्नुपर्छ, केही गर्नुपर्छ, छोरी मान्छे भएर घरमा मात्र हेर्ने होइन, घर किचन मात्र गर्ने होइन, बाहिर पनि फिल्डमा पनि उत्रिनुपर्छ, बाहिर पनि निस्किनुपर्छ, बाहिर के भइरहेको छ त्यो पनि हामीले हेर्नुपर्छ भनेर चाहिँ उहाँहरूले यति धेरै सपोर्ट गर्नुहुन्थ्यो, यति धेरै भन्नुहुन्थ्यो होइन। अनि उहाँहरूले सपोर्ट गरेको देख्दाखेरि अनि एकदमै खुसी लाग्छ क्या। अहिले पनि अब कति समय अब उहाँहरूसँग कुरा भएन भने पनि सरहरूले मेसेज गर्दाखेरि उहाँहरूलाई एकदम धेरै सम्झिराखेको हुन्छु गुरुहरूलाई। आज गुरुहरूले चाहिँ धेरै ज्ञान गुणका कुराहरू सिकाएको कारणले गर्दाखेरि मैले पनि थोरै धेरै भए पनि मैले पनि अब शनिबार शनिबार अफिसमा गएर मैले नि सेयर गर्न पाएको छु होइन। मेरो पनि बोलीको विकास भयो नि त। अब हामी आज बोल्दिनौँ, भोलि बोल्दिनौँ, बोलिनौँ भने बोलिनौँ बोलिनौँ त्यो त्यत्तिकै फेरि पहिला जुन ठाउँमा थियौँ हामी होइन, जस्तो थियौँ त्यही अवस्थामा हामी पुग्छौँ। तर हामी कहिलेकाहीँ भए पनि हामीले चाहिँ डिएक्सनको बारेमा सेयरिङ गरिराख्दाखेरि चाहिँ एकदमै राम्रो हुने रहेछ होइन। अनि त्यहाँबाट सरहरूले चाहिँ है तपाईँ बोल्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एकदम खुसी लाग्थ्यो क्या। साँच्चै मैले राम्रो बोलिराखेको छु जस्तो लाग्थ्यो क्या उहाँहरूले भन्दाखेरि चाहिँ।
उहाँहरूले त्यसरी सपोर्ट गर्नुहुन्थ्यो होइन, धेरै सपोर्ट गर्नुहुन्थ्यो। अहिले पनि अब कति फोन गर्नुहुन्छ, म्याम के सपोर्ट चाहियो, के सपोर्ट गर्नु भन्नुहुन्छ उहाँहरूले। अनि तपाईँहरूको यही नै, तपाईँहरू यति धेरै उहाँबाट भए पनि तपाईँहरूले यति धेरै फोन गर्नुहुन्छ, यति धेरै सम्झिनुहुन्छ, यही नै ठुलो कुरा हो सपोर्ट। किनभनेदेखि भन्छ नि एउटा होइन, कसैलाई चाहिँ अब हामीले चाहिँ जस्तै डिएक्सनमा आएर पनि त्यो सिकेको कुरा हो, हामीले चाहिँ अब बाटो मात्र देखाइदिने हो नि त, यो बाटो राम्रो छ है भनेर देखाइदिने हो, त्यो बाटो हिँड्ने नहिँड्ने त आफूमा भर पर्छ। अब जस्तै कुनै पनि व्यक्तिलाई होइन माछा मारेर चाहिँ दिने होइन अरे के, माछा मारेर दिने होइन, किनभने हामीले माछा मारेर सधैँ दियौँ भने त उसलाई बानी लाग्यो, यसले त मलाई माछा मारेर दिइहाल्छ, मैले मार्नै पर्दैन भन्ने हुन्छ नि त। माछा मार्न चाहिँ उहाँलाई सिकाउने अरे के, माछा मार्न सिकाएपछि उहाँले सिक्नुभयो नि त, सिकेपछि त उहाँ अगाडि आफै बढ्नुहुन्छ होइन, अगाडि आफै बढ्नुहुन्छ, आफै सिक्नुहुन्छ। हो सेम डिएक्सनमा पनि हामीले यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर हामीले सिकाएपछि अब आज मैले कफी किनेर दिएँ, त्यही लत बस्यो, भोलि टुथपेस्ट किनेर दिएँ, ए मलाई त मेरो लिडरले दिइहाल्छ, मेरो म्यामले दिइहाल्छ भन्ने हुन्छ। कहिले किनेर खान्छ उसले, अब सकेपछि आश गरेर बस्छ नि त। हो हामीले कहिले पनि त्यस्तो गर्ने होइन, हामीले चाहिँ सिकाउने, यो प्रोडक्ट यस्तो होइन, यो प्रोडक्टले यति स्वास्थ्य यति राम्रो दिन्छ भनेर यो प्रोडक्टको बारेमा हामीले बतायौँ भने, सिकायौँ भने अनि उहाँले सिक्नुहुन्छ, बुझ्नुहुन्छ, अनि यो आफै गर्नुपर्ने रहेछ भन्ने कुरा सबै कुरा उहाँलाई थाहा हुन्छ, अनि उहाँले गर्नुहुन्छ नि त, अगाडि बढ्नुहुन्छ। सुरु सुरुमा के भयो भने डिएक्सन गर्दाखेरि होइन, अब कति ठाउँ कार्यक्रम हुँदाखेरि मैले पनि गाडीहरू रिजर्भ गरेर, आफै रिजर्भ गरेर गाडीहरू चाहिँ आफै रिजर्भ भइसकेको छ म्याम, अब लास्ट लास्ट भइसक्यो ल।
आछ म्याम, आछ।
Thank you. अनि गाडीहरू रिजर्भ गरेर मैले पनि कति ठाउँ चाहिँ लगेँ क्या, साथीहरूलाई लगेँ, गाडी रिजर्भ गरेर लगेँ है, बस रिजर्भ गरेर, कहिले स्कुलको गाडी, बोर्डिङको गाडी भनेर, अनि पेट्रोल हालेर त्यसरी लगेँ, डिजल हालेर लगेँ। तर त्यसरी चाहिँ नहुँदो रहेछ क्या। त्यतिखेर त अलिक चञ्चलता थियो नि त, भर्खर डिएक्सनमा लागेको, के नै हुन्छ कस्तो नै हुन्छ भन्ने थियो नि त। अनि जब बुझेँ नि त मैले, बुझ्दै डिएक्सनलाई बुझ्दै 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 गएपछि त यो चाहिँ गर्न नहुने रहेछ क्या, यो चाहिँ गर्न नहुने रहेछ। जसले आफ्नो पैसा तिरेर ट्रेनिङ लिन्छ होइन, जसले चाहिँ आफ्नो पैसा तिरेर प्रोडक्ट किन्छ, त्यो मान्छेले मात्र डिएक्सन चाहिँ सदाबहार गर्ने रहेछ क्या। जसलाई चाहिँ प्रोडक्ट किन्ने नि पैसा दिने, जसलाई प्रोडक्ट किनेर दिने, जसलाई गाडी भाडा हालेर लाने होइन, त्यो भयो भने चाहिँ त्यो चाहिँ केही समयको लागि मात्र हुन्छ, टिकाउ चाहिँ हुँदैन रहेछ क्या, त्यस्तो हुने रहेछ होइन। अनि जब बुझेपछि चाहिँ मैले ओहो यो चाहिँ गर्न नहुने रहेछ है भनेर त्यस पछाडि चाहिँ ल रिजर्भ जाने, मिलेर जाने, सबैले पैसा उठाउने, मिलेर जाने, अनि यो कुराहरू पछि चाहिँ हुन थाल्यो क्या, त्यसरी चाहिँ गर्न थालेको होइन। यही नै हो डिएक्सनमा चाहिँ धेरै, डिएक्सनमा आउनको लागि धेरै सङ्घर्ष छ, धेरै दुःखहरू छ, अझै हामी त अझै अगाडि जानै छ होइन। भर्खर त इएसडी भर्खर जन्मेको जस्तै नै हो इएसडी भनेको, अझै अगाडि बढ्नै छ, अगाडि जानै छ। हाम्रो फर्स्ट क्राउन एम्बेसडर मिनाराम खड्का सरलाई पनि एकदमै सम्झिन चाहन्छु। उहाँले पनि धेरै सङ्घर्ष गरेर आज एउटा नेपालको मान, नेपालको सान हुनुभएछ। त्यस पछाडि हाम्रो सावित्री म्याम होइन, सावित्री म्यामलाई पनि एकदमै, उहाँलाई पनि हृदयदेखि नै सम्झिन चाहन्छु। उहाँ पनि एकदमै राम्रो हुनुहुन्छ, किनभने भेटघाट मसँग पनि भइरहन्छ होइन। उहाँको बोली वचनहरू एकदमै मन छुने है, एकदमै राम्रो लाग्छ। तिनकुने अफिसमा जाँदा पनि उहाँसँग चाहिँ भेट भइरहन्छ, तर म धेरै समय भयो म गएको छुइनँ। यही नै भन्न चाहन्छु। सबैजनालाई फेरि पनि नमस्कार, गुड मर्निङ डिएक्सन। 45 मिनट भन्नुभएको थियो, बोल्दै जाँदाखेरि समय सायद धेरै पनि लिएँ होला, त्यसको लागि सो सरी पनि भन्न चाहन्छु। र हाम्रो उपस्थित हुने यहाँ हामी कतिजना छौँ, 43जना पुगेछौँ। उपस्थित हुने सम्पूर्ण हाम्रो ग्रेट ग्रेट सर्भिस म्याडमहरूलाई चाहिँ मेरो हृदयदेखि नै नमस्कार, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र आज मिटिङमा उपस्थित भएको कारणले गर्दाखेरि हाम्रो धन सरलाई पनि धेरै समय भएको थियो मैले नदेखेको, उहाँलाई पनि हेर्न पाएँ। त्यस पछाडि हाम्रो स्टार डायमन्ड पोस्टर सरलाई पनि मैले हेर्न पाएँ होइन। सबैजना धेरैजनालाई चाहिँ चिनेकै देखिरहेको छु, सबैजनालाई चाहिँ एकदमै हृदयदेखि नै सम्झिन चाहन्छु र नमस्कार, गुड मर्निङ डिएक्सन भन्दै मलाई चाहिँ आज यहाँ चाहिँ एउटा पार्टिसिपेन्ट गरेर चाहिँ उहाँहरूले चाहिँ एउटा निम्तो दिनुहुने हाम्रो रेम सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। र फेरि पनि आगामी दिनहरूमा चाहिँ यसरी नै हजुरहरूको मिटिङहरू चाहिँ सायद बुधबार र आइतबार हुन्छ भन्दै हुनुहुन्थ्यो होला अघि, अनि हजुरहरूको मिटिङमा चाहिँ म पनि उपस्थित हुने बाचा गर्दै अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार, good morning DXN, thank you so much सम्पूर्णलाई।